समुदाय विरोधी, सङ्घीयता विरोधी, महिला विरोधी समुदाय। हामी लोकतान्त्रिक गणतन्त्रको कुरा गरिरहेका छौँ। यो गणतन्त्रमा सरकार निरङ्कुश बन्दै गएको छ। नेपालको लोकतान्त्रिक स्वीकारेको सरकार हो कि लोकतान्त्रिक गणतन्त्रको विरोध गर्न जनतालाई आँखामा छारो हालेर चुनाव जितेर चाहिँ आएको छ। आज जनताका अधिकारहरू झन व्यवस्थित गर्नुपर्नेमा जनताका अधिकार खोज्दै सरकार फेरि पनि सडकमा आउनुपर्ने छ र यसले गर्दाखेरि हामीलाई दुःख लाग्छ। लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, जनताका अधिकारलाई सुनिश्चित गर्नका निम्ति लागिरहनेछौँ। यो त्यो अधिकार खोज्ने काम गरेको छ। आज वन पैदावारहरू सामुदायिक वन उपभोक्ता समूहले।
खास गरिकन सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल आन्दोलनमा आउन बाध्य भएको छ। हामीले गत 3 महिना अगाडि पनि यही बबरमहलको चोकमा 1 महिनासम्म धरना कार्यक्रमको आयोजना गरेका थियौँ र पटक पटक हामीले नेपाल सरकारसँग के आग्रह गऱ्यौँ भने हिजो भर्खरै बहुदल आएको बेला समुदायको अधिकार सुनिश्चित गर्ने गरी जुन वन ऐन बनेको थियो त्यो वन ऐनलाई चाहिँ नयाँ बनाउनुपर्छ भनेर चाहिँ संविधान प्राप्त भएपछि वन ऐन 2076 बन्यो। वन ऐन 2076 बनिसकेपछि वन ऐन 2076लाई कार्यान्वयन गर्ने गरी वन नियमावली समयमै बन्नुपर्छ भनेर हामीले सरकारलाई पटक पटक आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ। 2076 सालमा वन ऐन आइसकेपछि सरकारले यति धेरै चाहिँ वन नियमावली नबनाइकन यति धेरै समय लियो कि वन ऐनलाई कार्यान्वयन गर्न नदिनको लागि 76 पछि अहिले आएर 79मा मात्रै वन नियमावली बनायो र त्यति बेला वन नियमावलीको ड्राफ्ट बाहिर आउँदाखेरि हामीले सञ्चारकर्मी साथीहरूलाई आग्रह गरेका थियौँ कि पुरै समुदायको अधिकार कटौती गर्ने गरी वन ऐन 2076ले दिएको अधिकार, त्यसै गरी संविधानमा चाहिँ प्राकृतिक स्रोतमाथि स्थानीय समुदायको अग्राधिकारको विषयमा प्रष्ट रूपमा लेखिएको छ। तर संविधानलाई कार्यान्वयन नगर्ने गरी कानुन बन्ने, कानुनलाई कार्यान्वयन नगर्ने गरी कानुनको विरुद्धमा गएर चाहिँ नियमावलीहरू सरकारले बनाउने जुन दुष्प्रयास गर्यो त्यो ड्राफ्ट आउने बित्तिकै हामीले सार्वजनिक रूपमा सरकारसँग आग्रह गरेका थियौँ कि उपभोक्ताको अधिकार कुण्ठित हुने गरी तपाईँहरूले वन नियमावली ल्याउनु भयो भने देशभरिका 1.5 करोड जनता मात्रै छैनन् कि सबै नागरिक सङ्गठनहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जान हामी बाध्य हुनेछौँ भनेर 1 महिनासम्म हामीले स्ट्यान्डअप कार्यक्रम यहाँ आयोजना गरेका थियौँ र सरकारले कार्यदल बनायो। कार्यदल बनाएर नागरिक सङ्गठनको तर्फबाट सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र वन मन्त्रालय विभाग बसेर एउटा सहमति गरिएको थियो कि हिजो बहुदल आउँदाखेरि प्राप्त गरेको अधिकार, त्यसपछि वन ऐन 2076ले समावेश गरेका विषयहरूमा कुण्ठित हुने गरी हामी अझ थप अधिकार दिने गरी चाहिँ वन नियमावली ल्याउँछौँ भनेर एउटा सहमति भएको विषयलाई फेरि पनि सरकारले भित्र बसेर चोर बाटोबाट नियमावलीलाई यति ध्वस्त बनायो कि अब समुदायले वन व्यवस्थापन गर्न नसक्ने, सङ्घीयताकोलाई कार्यान्वयन गर्ने गरी वन नियमावली ल्याउन सकेन। सबै अधिकार सङ्घीय सरकारले आफ्नो नियन्त्रणमा लिने, सङ्घीय सरकारले वन स्रोतलाई आफ्नो कब्जामा लिने र प्रदेश सरकार र स्थानीय सरकारलाई पनि बाइपास गरेर सिङ्गो वन क्षेत्र आफूले व्यवस्थापन गर्ने र नियन्त्रण गर्ने गरी वन नियमावलीमा प्रस्ताव गरेर ल्यायो। त्यति मात्रै गरेन, हामीले 2065 सालमा सामुदायिक वन बचाउने, सामुदायिक वनलाई हराभरा बनाउने, आज विश्वलाई चिनाउनेमा सामुदायिक वनमा संलग्न भएका ग्रामीण क्षेत्रका महिला दिदीबहिनीहरू त्यसमा प्रत्यक्ष भूमिका खेल्नु भएको छ। हामीले 2065 सालमा सामुदायिक वनको मार्गदर्शन बनायौँ र सामुदायिक वनमा वन संरक्षण गर्ने मात्रै होइन, महिलाले नेतृत्वदायी भूमिका पाउनुपर्छ भनेर मार्गदर्शन बनायौँ। त्यो बनाएको मार्गदर्शनमा सामुदायिक वनको अध्यक्ष र चाहिँ सचिव मध्ये एकजना, उपाध्यक्ष र कोषाध्यक्ष मध्ये एकजना महिला हुनुपर्छ र प्रष्ट रूपमा व्यवस्था गरेको कुरालाई 65 सालदेखि अहिलेसम्म सामुदायिक वन उपभोक्ता समूहले कार्यान्वयन गर्दै आइराखेको छ। र हामीले सातौँ सामुदायिक वनको कार्यशाला गोष्ठी सकेको 1 महिना पनि भएको छैन र हामीले त्यति बेला कार्यशाला गोष्ठीको 25 बुँदे घोषणापत्रमा लेखेका छौँ कि 50% सामुदायिक वनमा चाहिँ महिला अध्यक्ष बनाउने भनेर चाहिँ सरकार र नागरिक सङ्गठन बसेर जुन घोषणापत्र निकालियो त्यो घोषणापत्रको सही सुक्न नपाउँदै सामुदायिक वनमा चाहिँ महिला नेतृत्व ल्याउने कुरालाई त्यसलाई बाइपास गरेर नियमावलीमा उहाँहरूको कानुन मन्त्रालय र वन मन्त्रालयको साँठगाँठबाट महिला नेतृत्वलाई विस्थापित गर्ने गरी उहाँले नियमावलीमा व्यवस्था गरेर ल्याउनु भयो। कुन अधिकारले दियो उहाँलाई महिलाहरूलाई नेतृत्वबाट विस्थापित गर्ने, महिलाहरूलाई चाहिँ अध्यक्ष र सचिव बन्न नदिने, महिलाहरूले चाहिँ त्यहाँको स्रोतहरूमा चाहिँ जथाभावी गर्न दिँदैनन्, उहाँहरू अनुशासित हुनुहुन्छ भनेर उहाँहरूको अनौपचारिक रूपमा छलफल भइराखेका थियो कि सामुदायिक वनको अध्यक्ष र सचिव महिला नबनाउने, किनकि उहाँहरूले चाहिँ यसलाई कन्ट्रोल गर्नुहुन्छ, जथाभावी चाहिँ ब्याड गभर्नेन्स गर्न दिनु हुँदैन भन्ने उहाँहरूको रूपमा उहाँहरूको अनौपचारिक छलफल भइराखेको थियो। त्यो कुरालाई उहाँले गएर नियमावलीमा चाहिँ सकेसम्म उपाध्यक्ष र कोषाध्यक्ष बनाउने, भएन भने सिग्नेचर होल्डर चाहिँ महिला बनाउँदै नबनाउने गरी सबै चाहिँ उहाँहरूको हालिमुलीबाट, उहाँहरूको निर्देशनबाट जो मान्छेले सामुदायिक वनमा नेतृत्व लिन सक्छ त्यो व्यवस्था गरेर जाने गरी उहाँले नियमावली अहिले चाहिँ जुन हिजो मात्रै अस्ति राजपत्रमा निस्केको नियमावलीमा महिला विरोधी, ग्रामीण महिला विरोधी नियमावलीहरू उहाँले ल्याउनु भयो, त्यसको घोर भर्त्सना गर्दै आज हामी सडकमा आएका छौँ। त्यति मात्रै होइन, सामुदायिक वनमा वन व्यवस्थापनको हिसाबले वन ऐन 2076ले, वन ऐन 2049ले गरेको व्यवस्था वन ऐन 2076मा व्यवस्था गरियो। सामुदायिक वन स्वायत्त, अविच्छिन्न उत्तराधिकारवाला र स्वशासी सङ्गठन हो। सामुदायिक वनले आफ्नो वन पैदावारको मूल्य निर्धारण गर्ने अधिकार उपभोक्तालाई छ भनेर प्रष्ट रूपमा कानुनमा व्यवस्था गरेको छ। तर नियमावलीमा आएर उहाँले के भनिदिनु भयो भने सामुदायिक वनको आम्दानीको 50% वन पैदावार जिल्ला वन पैदावार आपूर्ति समितिलाई दिने, जुन भ्रष्ट छ, जुन चाहिँ अपारदर्शी छ, अहिले पनि 25% वन पैदावार चाहिँ आपूर्ति समितिलाई दिने भनेर छुट्याइएको वन पैदावार तीन वर्षदेखि उपभोक्ताको समूहबाट उठाएको छैन। उठाएको वन पैदावारबाट पनि त्यसको चाहिँ कहाँ खर्च हुन्छ, कसले पाउँछ त्यो वन पैदावार भन्ने कुनै निश्चित छैन, त्यसको तथ्याङ्क छैन। त्यस्तो अपारदर्शी सङ्गठनलाई अझ बढावा दिनको लागि उहाँहरूको प्राविधिकहरू मात्रै बसेर एउटा संरचना बनाउनु भएको छ कि 50% वन पैदावार चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिलाई दिने भनेर नियमावलीमा व्यवस्था गर्नुभएको छ। यसले के दिन्छ भने उहाँहरूको प्रश्न यस्तो खालको सोचबाट वन प्राविधिक वन मन्त्रालयका साथीहरू अगाडि बढ्नुभयो कि एउटा महिलालाई नेतृत्वबाट हटाउने, अर्को सामुदायिक वनको स्रोत 50% भ्रष्ट जिल्ला वन पैदावार आपूर्ति समितिलाई दिने, बाँकी रहेको वन पैदावार उहाँहरूले भनेको ठाउँमा बिक्री गर्नुपर्ने, निगमलाई लगेर दिनुपर्ने, जुन बढी बढाउमा चाहिँ उपभोक्ताले आफ्नो वन पैदावार उपभोग गर्ने, बिक्री वितरण गर्ने कुरामा बन्देज लगाउने। यसले के देखिन्छ भने केही साथीहरूले मुठीभरमा वन स्रोतलाई लिने र समुदायलाई एउटा गोठालोको रूपमा राख्ने गरी उहाँहरू अगाडि बढ्नु भएको छ। यसमा हाम्रो आपत्ति छ। त्यसले गर्दाखेरि हामीले यसलाई तत्काल यो नियमावली खारेज गरेन भने देशभरि मात्रै होइन, हामी अन्तर्राष्ट्रिय स्तरमा पनि जान तयार छौँ। किन भन्दा ऐनमा व्यवस्था नभएको कुरालाई उहाँले नियमावलीमा ल्याएर त्यस्तो निरङ्कुश ढङ्गबाट उपभोक्तालाई चाहिँ निरङ्कुशता लाद्न पाइँदैन। यो लोकतन्त्र हो, यो गणतन्त्र हो। हिजो भर्खरै पञ्चायतकालबाट बहुदल आउँदा जनताले प्राप्त गरेको अधिकार हो। हिजो नाङ्गो डाँडा भूभाग भइसकेको ठाउँलाई गरिब विपन्नले जोगाएको, आदिवासी जनजाति र दलितले जोगाएको वन हो यो। यो वनमाथि फेरि पनि राज्यले र्याल काट्ने, कुनै धनाढ्य परिवारको संलग्नतामा नीति र कानुनहरू बनाउने, त्यति मात्रै रहेन। आज एउटा गरिब विपन्न सामुदायिक वन एउटा कबुलियती वनको रूपमा उपभोक्ता गरिब विपन्नले कबुलियती वन संरक्षण गरिराखेको थियो। 40 वर्ष चाहिँ त्यो नाङ्गो पाखालाई कबुलियती वन र सामुदायिक वनको रूपमा जिम्मा लगाइयो। आज सरकारले लिएको नियमावलीमा के भनेको छ भने कुनै ऐनमा व्यवस्था छैन, कुनै संविधानमा व्यवस्था छैन। उहाँले ल्याउनु भएको नियमावलीमा 50 हेक्टरसम्म राष्ट्रिय वन निजी घरानीय संस्थाहरूलाई दिन सक्ने भनेर उहाँले नियमावलीमा व्यवस्था गर्नुभएको छ। उहाँहरूको साँठगाँठ भइसक्यो त्यहाँ। उहाँले एउटा कम्पनीलाई चाहिँ सिङ्गो वन क्षेत्र दिएर चाहिँ त्यहाँ रिसोर्टहरू बनाउने, ठुला ठुला अहिले पनि तपाईँ हामीले देख्न सक्छौँ सामुदायिक वन जुन चाहिँ एउटा रिसोर्टको रूपमा दिएको छ, त्यो सामुदायिक वन जुन लिजमा दिएको चाहिँ ललितपुरको चाहिँ सामुदायिक बिसङ्खु नारायणको चाहिँ सामुदायिक वनको अवस्था हेर्ने हो भने त्यहाँ रक्सी भट्टी बाहेक केही पाइँदैन। त्यहाँ एउटा साना साना केबिनहरू इन्जोय गर्ने बापत त्यस्तो खालको अरू व्यवस्था हुन सकेका छैन। हो, त्यसको लागि सरकारले 50 हेक्टरसम्म वन क्षेत्र चाहिँ निजी संस्थालाई दिने भनेर वन नियमावलीमा व्यवस्था गर्नुभएको छ। जुन चाहिँ कबुलियती वनको रूपमा ती 40 वर्ष संरक्षण गरेको गरिबबाट चाहिँ 10 वर्षमा झारेर चाहिँ गरिबलाई 40बाट 10मा झारिदिनु भएको छ। यसले के देखाउँछ भन्दा अब वन मन्त्रालय विभागको साँठगाँठ कोसँग बढ्यो भन्दा घरानिया परिवारसँग बढ्यो। हिजो जङ्गल बचाउनु थियो, मरुभूमि भइसकेको थियो, त्यति बेला को चाहियो भन्दा गरिब विपन्न महिला दलित चाहियो वन जोगाउनको लागि। वन हराभरा भयो, अब को चाहियो भन्दा ठुला ठुला धनाढ्य घरानिया परिवारको हातमा उहाँले सम्झौता गर्न तयार हुनुभयो। त्यति मात्रै भएन, वन ऐनले भनेको छैन आज चाहिँ खोला नदीको मात्रै होइन, जङ्गलभित्रको ढुङ्गा गिटी बालुवा निकालेर खानी निकालेर बेच्न तयार भयो वन मन्त्रालय।
यसमा कसको साँठगाँठ छ? किन यतिसम्म गिरिएर वन मन्त्रालयले यस्ता खालका नियम र कानुनको विरुद्धमा नियमावलीहरू ल्याइराखेका छ? त्यसको विरुद्धमा हामी आज सडकमा आइराखेका छौँ। त्यति मात्रै होइन, संरक्षण क्षेत्रका नाममा आदिवासी, जनित, दलित, महिला, गरिब, विपन्नको अधिकार कुण्ठित गर्ने गरी उहाँले अस्ति मात्रै फुलचौकी चन्द्रागिरीमा 13वटा सामुदायिक वनलाई वन संरक्षण क्षेत्र घोषणा गर्नुभयो। त्यसै गरी रुबी भेलीमा वन संरक्षण क्षेत्र घोषणा गर्दै हुनुहुन्छ। एकातिर सामुदायिक वनलाई अधिकारबाट वञ्चित गर्ने, अर्कोतिर उहाँहरूले भइरहेका वन क्षेत्रहरू पुरै घरान्या परिवारसँग सम्झौता गरेर त्यहाँबाट फाइदा लिने, यो दुष्प्रयास वन तथा वातावरण मन्त्रालयका केही व्यक्तिहरूले गर्नुभएकोले गर्दा आज बाध्य भएर हामी यहाँ आएका छौँ। आज उहाँहरूले जनविरोधी, सङ्घीयता विरोधी, महिला विरोधी, गरिब विपन्न र आदिवासी जनजाति विरोधी, सामुदायिक वन उपभोक्ता समूह विरोधी ल्याइएको नियमावली हामी यही मन्त्रालय विभागको अगाडि जलाउँदैछौँ। यदि गर्दा पनि यसलाई सच्याएन भने हामी देशभरि चाहिँ सशक्त ढङ्गबाट उपभोक्ताको अधिकारको सुनिश्चितताको लागि लोकतन्त्र र गणतन्त्र आइसकेपछि जनताले पाउनुपर्ने थप अधिकारको विषयमा सशक्त ढङ्गबाट हामी देशव्यापी आन्दोलनमा जान्छौँ। यही हिसाबले आज हामी यो चाहिँ दहनको लागि यो नियमावली वन नियमावली 2079 को दहनको लागि यसको विरुद्धमा आज हामी यहाँ जम्मा भएका छौँ। धन्यवाद।
जनताले सुरक्षित गरे, हरियाली बनाए। अब राम्रो देखेपछि यो सरकारका कितने महिला हिंसा बढाउने वन नियमावली 2079 खारेज गर। सामुदायिक वन विरोधी नियमावली खारेज गर। महिला विरोधी वन नियमावली खारेज गर। भ्रष्टाचारलाई बढावा दिने वन नियमावली खारेज गर। समुदाय विरोधी वन नियमावली खारेज गर। समुदाय विरोधी वन नियमावली खारेज गर। समुदाय विरोधी वन नियमावली खारेज गर। महिला विरोधी वन नियमावली खारेज गर। जनताका अधिकार सुनिश्चित गर। संविधान विरोधी वन नियमावली खारेज गर। संविधान विरोधी वन नियमावली खारेज गर। वन ऐन विरोधी नियमावली खारेज गर। वन ऐन विरोधी नियमावली खारेज गर। भ्रष्टाचार बढाउने वन नियमावली खारेज गर। भ्रष्टाचार बढाउने वन नियमावली खारेज गर। भ्रष्टाचार बढाउने वन नियमावली खारेज गर। महिला विरोधी वन नियमावली खारेज गर। महिला विरोधी वन नियमावली खारेज गर। सामुदायिक वनको अधिकार खोज्ने वन नियमावली खारेज गर। सामुदायिक वनको अधिकार खोज्ने वन नियमावली खारेज गर। भ्रष्टाचार विरोधलाई पक्षपोषा गर्ने वन नियमावली खारेज गर। समुदाय विरोधी वन नियमावली बनाउने राजीनामा दे। समुदाय विरोधी वन नियमावली बनाउनेहरू राजीनामा दे। समुदाय विरोधी वन नियमावली बनाउनेहरू राजीनामा दे। समुदाय विरोधी वन